ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन डी भन्नुभएको छ, धेरै साथीहरू अप्सन डी एउटै एन्सर आइदिएको छ। यसमा चाहिँ सोह्रजनाले चाहिँ कुल ग्रास उत्पादनमा कृषि, मत्स्य र वन तिनटै कुरालाई जोडेको छ यसमा चाहिँ। र त्यसमा के भनेको छ औसत वृद्धि दर, त्यो सोह्रजनाको अन्तिम लक्ष्य अथवा चाहिँ औसत भन्यो भने तपाईँको दुईवटा कुरा सोध्छ तपाईँले, एउटा चाहिँ सोह्रजनाको अन्तिम लक्ष्य, अर्को चाहिँ के भन्छ औसत वृद्धि दर भनेर सोध्छ। यहाँ तपाईँलाई औसत वृद्धि दर भनेको छ, यसको सही विकल्प चाहिँ के हो त अप्सन डी। यसमा चाहिँ ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी 4% है त, 4%। यसमा चाहिँ बोल्ड लाउनु मिलिरहेको छैन, त्यही भएर चाहिँ मैले बोल्ड गरिनँ, साथीहरू चाहिँ एन्सर टिप्नु होला है त। अप्सन डी 4% है त। यसमा चाहिँ औसत भनेको छ कृषि, मत्स्य र वन तिनटै कुराको चाहिँ क्षेत्रको वृद्धि दर भनेको छ, तिनटै कुरा। त्यो भएर चाहिँ यसको औसत वृद्धि दर चाहिँ 4 हो। सोह्रजनाको अन्तिम लक्ष्य कति हो भनेर सोध्यो भने 4.1 भन्ने कुरा यसरी ख्याल गर्नु। अन्तिम लक्ष्य सोध्यो भने 4.1 हाल्नु पर्यो, औसत वृद्धि दर सोध्यो भने 4.0% रहेको छ भन्ने कुरा यसरी तपाईँले ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी क्वेसन दुईतर्फ लाग्छौँ। काबा महिला भलिबल नेसनल लिग 2024 को विजेता राष्ट्र कुन हो भनेको छ। अप्सन एमा छ बङ्गलादेश, अप्सन बीमा छ श्रीलङ्का, सीमा छ नेपाल, अप्सन डीमा रहेको छ भारत। ल अब चाहिँ दुईको पनि ट्राई गर्नुहोस् त। ल ओके, दुईको चाहिँ धेरैको एन्सर चाहिँ सी ट्राई गर्नु भएको छ भने र डी पनि आइदिएको छ। डी र सीमा चाहिँ लगभग इक्वली एन्सर आइदिएको छ यसमा चाहिँ। र सबै साथीहरू क्लासमा जति पनि साथी एटेन्ड हुनुभएको छ अथवा लाइभ मार्फत जति पनि साथीहरू हेरिराख्नु भएको छ, सबै साथीहरू लाइभ सेयर गर्नु होला र सँगसँगै तपाईँले एन्सर पनि ट्राई गर्नु है त। ल हामी क्वेसन दुईमा छ, दुईको सही विकल्प छ अप्सन डी भारत भयो। अब काबा महिला भलिबल नेसनल लिग 2024 को विजेता राष्ट्र चाहिँ भारत हो भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी भारत हो है त। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। ल अब त्यसै गरी हामी क्वेसन तिनतर्फ लाग्छौँ। तिनमा यहाँ रहेको छ सोह्रजनाको चाहिँ अवधि तलका मध्ये कुन सही छ भनेको छ। अप्सन एमा छ 81-82देखि 84-85 भनेको छ। अप्सन बीमा छ 82-83देखि 85-86, अप्सन सीमा छ 80-81देखि 85-86, अप्सन डीमा रहेको छ 81-82देखि 85-86 भनेको छ। अब चाहिँ दुईको क्वेसन तिनको पनि ट्राई गर्नुहोस् ल। जुन सोह्रजनाको चाहिँ अवधि चाहिँ यो दिएको मध्ये कुन सही छ अब साथीले यसको चाहिँ ट्राई गर्नु है त। ल यसमा चाहिँ के धेरै साथीले डी ट्राई गर्नु भएको छ, धेरैको एन्सर चाहिँ एउटै आइदिएको छ, अप्सन डी भन्नुभएको छ। हामी क्वेसन नम्बर तिनमा छौँ। सोह्रजनाको चाहिँ अवधि सोधेको छ तपाईँले यहाँ, कहिले अवधि पनि तपाईँले सोधिन सक्छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी 81-82देखि कति हो 85-86 है त। यसको सही विकल्प चाहिँ अप्सन डी हो, क्वेसन नम्बर तिनको हो साथीहरू है त। अब यसमा चाहिँ कहिले तपाईँले सोध्छ यसको अवधि कति वर्ष सोध्यो भने 5 वर्ष अवधि हो, 5 वर्ष। जुन 15 पञ्चवर्षीय योजनाको पनि तपाईँले 5 वर्ष अवधि हो, 16को पनि तपाईँले 5 वर्ष अवधि हो भने तपाईँले कहिले यहाँ सोधिन सक्छ जुन 15 वर्ष 15 पञ्चवर्षीय योजना छ नि यसको अवधि कति हो सोध्यो भने 76 75-76देखि 80-81 हो। अब 81 82 के अरे 80-81देखि तपाईँ चाहिँ अथवा 81-82देखि चाहिँ 85-86 हाम्रो चाहिँ सोह्रजनाको चाहिँ अवधि हो। कहिले सोह्रजनाको चाहिँ एकदम सोध्ने सम्भावना धेरै छ, त्यो कारणले चाहिँ यसको सही विकल्प चाहिँ अप्सन बी 81-82देखि 85-86 भन्ने कुरा साथीहरूले एकदम ख्याल गर्नु होला। ल अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। चारमा रहेको छ सोह्रजनाका उद्देश्य कतिवटा रहेका छन्। अप्सन एमा छ 3वटा, बीमा छ 4वटा, सीमा रहेको छ 5वटा, अप्सन डीमा छ 7वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, चारको पनि ट्राई गर्नुहोस्। ल सोह्रजनाका चाहिँ उद्देश्यहरू सोधेको छ यसमा तपाईँले चाहिँ कहिले तपाईँले 15को पनि सोधिन सक्छ, तर विशेष गरी 16को सोध्न सक्छ है, धेरै सम्भावना 16को छ। सोह्रजनाको चाहिँ उद्देश्य चाहिँ अप्सन ए हुन्छ। अप्सन ए कतिवटा? 3वटा है त। अप्सन ए 3वटा, कतिवटा? 3वटा। साथीहरूले ख्याल गर्ने। 15को सोध्यो भने तपाईँ 15को योजनाको उद्देश्य पनि 3वटा भन्ने कुरा यसरी ख्याल गर्ने है साथीहरू। सोह्रजना अवधि सोध्यो भने यसको चाहिँ उद्देश्य 3वटा हो र 15को सोध्यो भने तपाईँ 3वटा भन्ने कुरा यसरी ख्याल गर्नुहुन्छ। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छ। यहाँ पाँचमा रहेको छ सोह्रजनामा आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य राखिएको छ भनेको छ। अप्सन एमा छ 7.3%, अप्सन बीमा छ 3.5, सीमा छ 4%, अप्सन डीमा रहेको छ 8%। ल अब त्यसै गरी पाँचको पनि ट्राई गर्नुहोस्।
ल पाँचमा चाहिँ सौर योजनाको चाहिँ सौर योजनामा चाहिँ आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसको ट्राई गर्नुहोस्। यसमा चाहिँ विशेष गरी तपाईँ तिनवटा कुरा सोध्छ, सौर योजना आर्थिक वृद्धि दर, अर्को चाहिँ कृषि क्षेत्रको आर्थिक वृद्धि दर र गैर कृषि क्षेत्र, तिनवटा कुरा एकदम ख्याल गर्ने। गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर सोध्यो भने त्यो पनि तपाईँले ख्याल गर्ने। यहाँ तपाईँले सोधेको चाहिँ आर्थिक वृद्धि दर मात्रै। यसको ट्राई गर्नुहोस् त ल। सौर योजनामा चाहिँ आर्थिक वृद्धि दर चाहिँ यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ, अप्सन ए। हामी क्वेसन पाँचमा क्वेसन नम्बर पाँचको सही विकल्प अप्सन ए 7.3% हो। 7.3 सौर योजनाको चाहिँ आर्थिक वृद्धि दर चाहिँ सौर योजनाले 7.3% पुर्याउने लक्ष्य राखेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। र तपाईँले कहिले यहाँ सोध्छ कृषि क्षेत्रको आर्थिक वृद्धि दर, यो पनि तपाईँले सोध्ने क्वेसन हो नि। कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति हो भन्नुहोस् त ल। कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य राखेको छ सौर योजनाले भन्नुहोस् त ल। हो, कृषि क्षेत्रको आर्थिक वृद्धि सोध्यो भने 4% भन्ने कुरा यसरी ख्याल गर्नुहोस्। हो, कृषि क्षेत्रको आर्थिक वृद्धि सोध्यो भने 4%, तपाईँले आर्थिक वृद्धि दर मात्रै सोध्यो भने 7.3 भन्ने कुरा यसरी तपाईँले ख्याल गर्नु है त। यही कुरा तपाईँले गैर कृषि सोध्यो, गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर सोध्यो भने फेरि 8 हाल्नु पऱ्यो। गैर कृषि क्षेत्रको आर्थिक वृद्धि सबभन्दा बढी हुन्छ नि 8% हो। तिनवटा कुरा एकदमै ख्याल गर्ने। एउटा चाहिँ तपाईँले सिम्पल रूपमा के सोध्यो, आर्थिक वृद्धि दर मात्रै सोध्यो भने 7.3। त्यसै गरी तपाईँले कृषि जोड्यो अगाडि, हो सौर योजनाले चाहिँ कृषि क्षेत्रको आर्थिक वृद्धि कति पुर्याउन लक्ष्य रहेको सोध्यो भने 4% भन्ने कुरा यसरी ख्याल गर्ने भने अर्को चाहिँ गैर कृषि क्षेत्रको वृद्धि दर, हो गैर कृषि क्षेत्रको वृद्धि दर सोध्यो भने 8% हो भन्ने कुरा त्यो पनि ख्याल गर्ने। र अब त्यसै गरी हामी क्वेसन 6 तर्फ लाग्छ। यहाँ 6मा रहेको छ सौर योजनाले चाहिँ बेरोजगारी दर कति प्रतिशतमा जाने लक्ष्य राखेको छ। अप्सन एमा छ 11.5, अप्सन बीमा छ 9.5, सीमा छ 5, अप्सन डीमा रहेको छ 3। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। सौर योजना कुरा मात्र हामी चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ यसमा सौर योजनाले चाहिँ बेरोजगारी दरलाई कति प्रतिशतमा जाने लक्ष्य राखेको छ भनेको छ। र यसको एन्सर ट्राई गर्नुहोस् ल। ओके, यसमा चाहिँ ल अब धेरै साथीहरूले सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा सी आइरहेको छ। यसमा बेरोजगारी दरको कुरा सोधेको छ, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी कति हो? अप्सन सी 5 हो साथी। सौर योजनाले चाहिँ बेरोजगारी दर चाहिँ 5%मा जाने लक्ष्य राखेको छ भन्ने कुरा एकदम ख्याल गर्ने। यो तपाईँले सोध्छ साथीहरू, एकदम ख्याल। सौर योजनाको चाहिँ बेरोजगारी दर पनि एकदमै इम्पोर्टेन्ट छ, 5.0% रहेको छ भन्ने कुरा यसरी तपाईँले ख्याल गर्ने है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ सौर योजनामा प्रमुख बालीहरूको कृषि उत्पादको प्रति मिटर कति, प्रति हेक्टर मिटर कति पुर्याउन राखेको छ भनेको छ। अप्सन एमा छ 3.3, अप्सन बीमा छ 3.7, सीमा रहेको छ 4.5, अप्सन डीमा छ 5.5। ल ओके, अब त्यसै गरी 7को पनि ट्राई गर्नुहोस् ल। ल ओके, हामी क्वेसन नम्बर 7मा छौँ। 7को अब सबै साथीहरूले ट्राई गर्नु पऱ्यो। हामी विशेष गरी सौर योजना सम्बन्धी मात्रै आज अलिकति बढी डिस्कस गर्छौँ। साथीहरूले पक्कै पनि ख्याल गर्नु भएको छ। यसको चाहिँ धेरै साथीहरूले अप्सन बी भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। हामी क्वेसन नम्बर 7मा छौँ। 7मा हुँदै गर्दा यसको सही विकल्प कति हो? अप्सन बी 3.7%मा जाने लक्ष्य राखेको छ भन्ने कुरा। कति के अरे कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भने सात पोइन्ट के अरे 3.7 भन्ने कुरा यसै ख्याल है त। तपाईँले यो के यसमा के सोधेको छ? प्रमुख बालीहरूको कृषि उत्पाद हो। तपाईँले कहिले के सोधिन्छ भने कृषि वस्तुहरूको औसत उत्पाद हो। त्यो सोधिनु त एउटै कुरा हो। कृषि वस्तु औसत उत्पाद हो अथवा चाहिँ प्रमुख बालीहरू कृषि क्षेत्रको औसत उत्पाद सोध्यो भने तपाईँले कुरा एउटै हो। कति हाल्नु? 3.7 हाल्नु पऱ्यो। प्रमुख बालीहरू कृषि उत्पाद सोध्यो भने अथवा चाहिँ कृषि वस्तुको औसत उत्पादन सोध्यो भने पनि तपाईँले चाहिँ कति हाल्नु पऱ्यो? सौर योजनाले चाहिँ 3.7% पुर्याउन राखेको छ भन्ने कुरा यो तपाईँले नबिर्सिने। कहिलेकाहीँ झुक्याइदिन्छ, तपाईँले कसरी झुक्याउँछ भने कहिलेकाहीँ चाहिँ कृषि वस्तु औसत उत्पादन भनेर सोधिन सक्छ। एउटै कुरा हो, 3.7 हो, यसको पनि 3.7 पुर्याउन रहेको छ भने त्यस प्रमुख बालीहरू कृषि उत्पादन पनि तपाईँले 3.7% पुर्याउन राखेको छ भन्ने कुरा यो तपाईँले नबिर्सिने है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 8तर्फ लाग्छौँ। क्वेसन नम्बर 8मा रहेको छ सौर योजनाले जम्मा कतिवटा लक्ष्य राखेको छ भनेको छ। अप्सन एमा छ 40वटा, अप्सन बीमा छ 30वटा, सीमा रहेको छ 20वटा, अप्सन डीमा छ 10वटा। ओके, अब त्यसै गरी 8को पनि ट्राई गर्नुहोस् त ल।
ओके, क्वेसन नम्बर 8 को चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ। क्वेसन नम्बर 8मा छ हामी। 8को चाहिँ अब धेरै साथीहरूले कोहीले एन्सर ट्राई गर्नुभएको छ, अप्सन ए भन्नुभएको छ भने केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। ओके, ल यसको सही विकल्प क्वेसन नम्बर 8को सही विकल्प चाहिँ अप्सन ए 40वटा है त, 40वटा। तपाईँले ख्याल गर्नु, जम्मा भनेको चाहिँ तपाईँ चाहिँ 16जनाले जम्मा कतिवटा लक्ष्य राखेको छ भने जम्मा लक्ष्य सोध्यो भने 40वटा है त। यसरी ख्याल गर्ने, अप्सन ए चाहिँ यसको सही विकल्प हो। तपाईँले कहिले के सोध्छ भने हो सुशासनतर्फ चाहिँ कतिवटा लक्ष्य राखेको छ 16जना सोध्यो, सुशासनतर्फ सोध्यो भने तपाईँले चाहिँ 10वटा हाल्नु पऱ्यो, सामाजिक न्यायतर्फ सोध्यो भने 10वटा र समृद्धितर्फ सोध्यो भने 20वटा। अब तपाईँले कहिले झुकाइन्छ, कहिले कस्तो सोध्छ भने जम्मा सोध्यो भने 40वटा हाल्नु पऱ्यो, तपाईँले सामाजिक न्याय सम्बन्धी सोध्यो भने 10वटा, सुशासनतर्फ कतिवटा सोध्यो भने 10वटा, अर्को चाहिँ समृद्धितर्फ कतिवटा लक्ष्य सोध्यो भने तपाईँ चाहिँ 20वटा भनेको ख्याल गर्ने। टोटल चाहिँ कतिवटा भन्यो भने 20 40वटा चाहिँ हाल्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ दीर्घकालीन सोच 2021सम्म खुसी नेपालीको राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? अप्सन एमा छ 4वटा, बीमा छ 6वटा, सीमा रहेको छ 10वटा, अप्सन डीमा छ 12वटा। ल ओके, अब चाहिँ त्यसै गरी साथीहरूले 9को पनि ट्राई गर्नुहोस् त। ओके, 9को चाहिँ यहाँ धेरैको एन्सर चाहिँ अप्सन सी आइरहेको छ यसमा चाहिँ। ल यसमा चाहिँ बी र सीमा चाहिँ लगभग इक्वली एन्सर आइरहेको छ। हामी क्वेसन नम्बर 9मा छ। 9को सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू। अप्सन बी कतिवटा? 6वटा। है त। यो तपाईँले खुसी नेपाली राष्ट्रिय लक्ष्य सोधेको छ नि, खुसी नेपालीतर्फ चाहिँ कतिवटा? 6वटा हो भने तपाईँले चाहिँ कहिले के सोध्छ, कहिले तपाईँले चाहिँ समृद्धितर्फ सोध्छ। हो, समृद्धितर्फ सोध्यो भने 4वटा हाल्नु पर्यो र तपाईँले के हाल्नु पर्यो, खुसीतर्फ सोध्यो भने तपाईँले खुसी नेपालीतर्फ सोध्यो भने 6वटा, जम्मा कति सोध्यो भने तपाईँले चाहिँ दीर्घकालीन सोचले कतिवटा लक्ष्य रहेका छन् सोध्यो भने तपाईँले चाहिँ कतिवटा हाल्नु पर्यो, 10वटा हाल्नु, 6 4 10वटा। 4वटा चाहिँ हाम्रो के हो, 4वटा चाहिँ हाम्रो चाहिँ हो समृद्धि नेपालीतर्फ 4वटा, अर्को चाहिँ के हो भने तपाईँको चाहिँ हो सुखी नेपालीतर्फ चाहिँ कतिवटा, 6वटा गरी तपाईँ टोटल सोध्यो भने 10वटा भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ, अप्सन बी हुन्छ है त। अब त्यसै गरी हामी 9तर्फ 10तर्फ लाग्छ। 10मा रहेको छ दीर्घकालीन सोचले गरिबीको रेखामा रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउन रहेको छ? अप्सन एमा छ 3%, अप्सन बीमा छ 5, सीमा रहेको छ 7, अप्सन डीमा छ 9%। ल अब चाहिँ ओके 10को पनि ट्राई गर्नुहोस् त। ल ओके 10को चाहिँ धेरै साथीहरूले यसमा चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा ए आइरहेको छ। केही साथीहरूले यसमा सी पनि ट्राई गर्नुभएको छ। ओके, यसको सही विकल्प हामी क्वेसन नम्बर 10मा छ। 10को सही विकल्प अप्सन ए कतिवटा? 3वटा है त। यसको सही विकल्प चाहिँ अप्सन के अरे अप्सन ए 3% है त। दीर्घकालीन सोचले गरिबीको रेखामा रहेको जनसङ्ख्यालाई चाहिँ 3%मा जाने लक्ष्य राखिन्छ भन्ने कुरा यो तपाईँले नबिर्सनु। एकदमै यो पनि सोध्ने क्वेसन हो। कहिलेकाहीँ तपाईँले चाहिँ कहिलेकाहीँ तोकेर दिन्छ, कहिले गरिबीको रेखामा रहेको जनसङ्ख्या चाहिँ निरपेक्ष गरिबी अथवा चाहिँ बहुआयामी गरिबी भन्न तपाईँले यदि निरपेक्ष गरिबी सोध्यो भने जिरोमा जानु लक्ष्य, निरोमा चाहिँ निरपेक्ष गरिबी चाहिँ जिरोमा हो। तपाईँलाई बहुआयामी गरिबी सोध्यो भने बहुआयामी गरिबी कतिमा भन्यो भने तपाईँको 3%मा भनेर ख्याल गर्ने। तपाईँले बहुआयामी निरपेक्ष कुनै पनि तोकेर दिएन, तपाईँले चाहिँ अप्सनमा कस्तो आउँछ त, अप्सनमा एकदम ख्याल गर्ने। तपाईँले 3 आएन 0 आयो, ल अप्सनमा 0 आयो भने तपाईँले चाहिँ हो तपाईँले दीर्घकालीन सोचले गरिबी रेखामा रहेको जनसङ्ख्या कति प्रतिशत जाने लक्ष्य रहेको छ क्वेसन सोध्यो तपाईँलाई, अप्सन एमा 0 हो। त्यस्तो अप्सन आयो भने त 3 आएन भने अप्सन 0 हाल्नु पऱ्यो, किनभने 0 चाहिँ निरपेक्ष गरिबी हो। निरपेक्ष गरिबी चाहिँ 0बाट जाने लक्ष्य रहेको छ भने बहुआयामी गरिबी चाहिँ 3%मा जाने लक्ष्य चाहिँ 16जनाको हो भन्ने कुरा यो पनि तपाईँले नबिर्सिनु है त। 16जना होइन, दीर्घकालीन 16जना जुन दीर्घकालीन लक्ष्य नि 21 वर्ष 25 तपाईँले 25 वर्ष जुन 21सम्मको दीर्घकालीन लक्ष्य छ नि, जुन 21सम्मको लक्ष्यले चाहिँ तपाईँको कतिमा सोध्यो भने तपाईँको चाहिँ हो 0, निरपेक्ष गरिबी चाहिँ 0, बहुआयामी गरिबी चाहिँ 3 भन्ने कुरा यो तपाईँले नबिर्सिनु है त। अब त्यसै गरी हामी 11तर्फ लाग्छ। 11मा रहेको छ क्षेत्रफलको आधारमा सबभन्दा सानो सार्क राष्ट्र कुन हो भनेको छ। अप्सन एमा छ नेपाल, बीमा छ श्रीलङ्का, सीमा छ मालदिप्स, अप्सन डीमा छ भुटान। ल अब चाहिँ 11को पनि ट्राई गर्नुहोस् त।
क्षेत्रफलको आधारमा सबभन्दा सानो सार्क राष्ट्र कुन हो भन्नुहोस् त। ल, ठुलो र सानो कुरा तपाईँ सोध्छ, कहिले यहाँ चाहिँ तोकेर पनि दिन सक्छ, तर यहाँ सानो सोधेको छ। यसको सही विकल्प रहेको छ अप्सन सी। के हो? Option C Maldives. Question number 11को सही विकल्प अप्सन सी मालदिप्स हो। यहाँ सबभन्दा सानो भनेको सबभन्दा सानो चाहिँ मालदिप्स हो। क्षेत्रफल कति छ? 298मा छ, 298 है त। सबभन्दा बढी सोध्यो भने भारत आउनु, सबभन्दा भारत नेपाल चाहिँ कति स्थानमा छ सोध्यो भने हो क्षेत्रफलको आधारमा चाहिँ सबभन्दा के अरे सार्क राष्ट्रको तुलनामा नेपाल कति स्थानमा छ भने त कति आउनु भन्नुहोस् त? नेपाल चाहिँ कति स्थानमा होला भन्नुहोस् त? भारत चाहिँ पहिलो स्थानमा छ भने अन्तिम स्थानमा मालदिप्स छ र नेपाल चाहिँ हाम्रो कति स्थानमा छ? नेपाल चाहिँ चारौँ स्थानमा, भारत, पाकिस्तान, अफगानिस्तान र त्यसपछि हाम्रो देश नेपाल हो। नेपाल चाहिँ कति स्थानमा सोध्यो भने चारौँ स्थानमा भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने है त। अब त्यसै गरी हामी 12 तर्फ लाग्छ। 12मा रहेको छ हाल नेपालमा कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्? अप्सन एमा छ 47वटा, बीमा छ 50वटा, सीमा रहेको छ 51वटा, अप्सन डीमा छ 54वटा। ल ल ओके। अब त्यसै गरी ओके 12को ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरैको एन्सर डी आइदिएको छ, केही साथीहरूले सी पनि ट्राई गर्नु भएको छ। हाल नेपालमा कतिवटा कृषि ज्ञान केन्द्रहरू, जम्मा ज्ञान केन्द्रहरू चाहिँ नेपालमा कतिवटा छ भन्ने तपाईँ सोधिएको छ। र यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन सी 51वटा, 51वटा है त। कृषि विकास निर्देशालय अन्तर्गत कृषि ज्ञान केन्द्र चाहिँ 51वटा छ भन्ने कुरा यो तपाईँले नबिर्सनु है त। बागमतीमा र कर्णालीमा हटाएको छैन कृषि ज्ञान केन्द्र, छैन नि साथीहरू, ख्याल गर्नु, एकदमै ख्याल गर्नु। यसमा चाहिँ बागमतीमा नि कृषि ज्ञान केन्द्र छैन र कर्णालीमा पनि छैन भन्ने कुरा यसले ख्याल गर्ने। पहिला चाहिँ कर्णालीमा ज्ञान केन्द्र हटाएको थियो भने त्यो सँगसँगै बागमतीमा पनि ज्ञान केन्द्र हटाएको छ। त्यसको सट्टामा के राखिएको छ? कृषि विकास कार्यालय। बागमतीले पनि तपाईँको कृषि विकास कार्यालय नाम परिवर्तन गरेको छ भने कर्णालीले पनि तपाईँ के गरेको छ भने कृषि विकास कार्यालय है त। ज्ञान केन्द्रलाई हटाएर यो नाम चाहिँ परिवर्तन गरेको छ, जुन चाहिँ तपाईँले फेरि चाहिँ कृषि विकास कार्यालय कतिवटा आइरहेको छ कर्णालीमा सोध्यो भने 7वटा आउने हो, अथवा तपाईँले जस्तै के अरे कर्णालीमा सोध्यो भने तपाईँ 9वटा, कृषि विकास कार्यालय र कर्णालीमा कतिवटा आइरहेका छन् सोध्यो भने 9वटा आउने हो। कृषि ज्ञान केन्द्र मात्रै छैन, तर के छ? कृषि विकास कार्यालय रहेका छन्, त्यसो तपाईँ चाहिँ 9वटा छन् भनेर यसरी ख्याल गर्ने भने कृषि विकास कार्यालय चाहिँ बागमती प्रदेशमा कतिवटा रहेका छन् सोध्यो भने 7वटा भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। र अब त्यसै गरी हामी 13तर्फ लाग्छ। 13मा रहेको छ राष्ट्रिय मल नियन्त्रण आदेश दोस्रो संशोधन कहिले जारी भयो? अप्सन एमा छ 2057, अप्सन बीमा छ 2075, सीमा छ 78, अप्सन डीमा छ 2080। ल अब चाहिँ 13को पनि ट्राई गर्नुहोस् ल। ओके, 13मा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ कि 13मा चाहिँ धेरैको एन्सर चाहिँ अप्सन सी आइरहेको छ। यसमा चाहिँ राष्ट्रिय मल नियन्त्रण आदेश चाहिँ दोस्रो कुरा दोस्रो संशोधन कुरा सोधेको छ। पहिलो र दोस्रो कुरामा एकदम ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी कति? 2078 है त। दोस्रो चाहिँ 2078मा भएको भन्ने कुरा यसरी ख्याल गर्ने। पहिलो सोध्यो भने अप्सन ए 2057, पहिलो सोध्यो भने 2057 र दोस्रो सोध्यो भने 2078 भन्ने कुरा यसरी दुइटै कुरा एकदम ख्याल गर्ने। पहिलो 57, तब चाहिँ दोस्रो चाहिँ 2078 भन्ने कुरा यो तपाईँले नबिर्सिनु है त। अब त्यसै गरी हामी 14तर्फ लाग्छौँ। 14मा रहेको छ नेपाल र टोगा देशबिच दौत्य सम्बन्ध कायम कहिले भयो? अप्सन एमा छ 2023 अप्रेल 1मा, अप्सन बीमा छ 2023 मार्च 1, सीमा रहेको छ 2024 मार्च 1, अप्सन डीमा छ 2024 जुलाई 3। ल अब चाहिँ 14को ट्राई गर्नुहोस् ल। कि 14मा चाहिँ धेरैको एन्सर बी आइदिएको छ, धेरैले बी ट्राई गर्नुहुन्छ भने केही साथीले सी पनि भन्नुहुन्छ, तर सबै साथी ट्राई गर्नुहोस्। नेपाल र टोगा देशबिच दौत्य सम्बन्ध चाहिँ कहिले कायम भयो भनेको छ। ओके ल, यसको सही विकल्प चाहिँ अप्सन यहाँ सी हुन्छ। अप्सन सी कति हो? 2024 मार्च 1मा, 2024 मार्च 1मा चाहिँ हो है साथीहरू। नेपाल र टोगा देशबिच चाहिँ दौत्य सम्बन्ध चाहिँ 2024 मार्च 1मा चाहिँ भएको थियो भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ 14को है त। अब हामी 15मा प्रवेश गर्छौँ। नेपालको समग्र राष्ट्रिय आर्थिक वृद्धि कति प्रतिशत रहेको छ? अप्सन एमा छ 10.5, अप्सन बीमा छ 10.3, सीमा छ 11%, अप्सन डीमा छ 15%। ल ओके, अब त्यसै गरी 15को ट्राई गर्नुहोस् त। ल ओके, 15को चाहिँ धेरै साथीहरूले ओके बी भन्नुभएको, धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। ल सबै साथी ट्राई गर्नुहोस्। यसको चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ। हामी क्वेसन नम्बर 15मा छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, 10.3 हो है त। नेपालको समग्र आर्थिक वृद्धि चाहिँ 10.3% रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन कति हुन्छ? अप्सन बी तीन पोइन्ट के अरे 10.3 हो है त। यसलाई ख्याल गर्ने। अब त्यसै गरी हामी 16 तर्फ लाग्छ। 16मा रहेको छ चीन र भारत दुवैलाई छुने नेपालको प्रदेश कुन हो भनेको छ। अप्सन एमा छ कोशी, बीमा छ सुदूरपश्चिम, सीमा छ गण्डकी, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 16को पनि ट्राई गर्नुहोस् त। ल 16को ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए र बीमा चाहिँ एन्सर आइरहेको चीन कोशी र कोशी र सुदूरपश्चिम भन्नुभएको, चीन र भारत दुवैलाई छुने नेपालको प्रदेश भनेको छ। यसको चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ भने ए पनि आइरहेको छ, केही साथीहरूले डी पनि ट्राई गर्नुभएको छ। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन डी हो, माथिका सबै हुन्छ, कोशी, सुदूरपश्चिम, गण्डकी। खासमा चारवटा हो, चीन र भारत दुवैलाई छुने नेपालको प्रदेश भनेको चारवटा खासमा है। तपाईँले ख्याल गर्नुभएको छ, कोशी प्रदेश, बागमती, गण्डकी, सुदूरपश्चिम चारवटा प्रदेश छ। यता तपाईँले तिनवटा दिएको छ, त्यो प्रकार चाहिँ सुदूर, कोशी र गण्डकी तिनटै प्रदेश हो भन्ने कुरा यसो ख्याल गर्नु। खासमा विश्व सोध्यो भने त चारवटा प्रदेश, चीन र भारत दुवैलाई छुने नेपालको प्रदेश कतिवटा छन् सोध्यो भने त चारवटा भन्ने कुरा यो तपाईँले नबिर्सिने है त। हो, चिनलाई छुने मात्रै प्रदेश सोध्यो भने, चिनलाई मात्रै छुने प्रदेश सोध्यो भने पाँचवटा हान्नु पर्यो। भारतलाई मात्रै छुने प्रदेश भन्यो भने तब चाहिँ हो, भारतलाई छुने प्रदेश सोध्यो भने त छवटा हान्नु पर्यो भने चिनलाई मात्रै छुने प्रदेश भने पाँचवटा हान्नु पर्यो। र तपाईँले चाहिँ हो यी तिनवटा कुरा ख्याल गर्ने है। चिनलाई मात्रै छुने चाहिँ पाँचवटा, भारतलाई मात्रै छुने प्रदेश चाहिँ कतिवटा? छवटा है त। ल कर्णाली बाहेक अरू सबै प्रदेश, कर्णाली बाहेक अरू सबै प्रदेश सुदूरपश्चिम छुन्छ, कोशी, गण्डकी, बागमती, लुम्बिनी सबै प्रदेश छुन्छ भने अन्य कर्णाली मात्रै तपाईँ चाहिँ भारतलाई छुँदैन भन्ने कुरा तपाईँले ख्याल गर्ने। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 17 तर्फ लाग्छौँ। 17मा रहेको छ दिगो विकास सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा पर्दछ भनेको छ। अप्सन एमा छ 80औँ, अप्सन बीमा छ 93औँ, सीमा रहेको छ 95, अप्सन डीमा छ 59। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। ल ओके, यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ। हामी क्वेसन 17मा 17को चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ दिगो विकास सूचाङ्क 2024 अनुसार नेपाल चाहिँ अप्सन डी कति स्थानमा छ? 59 स्थानमा, 69 स्थानमा छ। कति अप्सन डी हुन्छ? अप्सन डी 69 स्थानमा है त। तपाईँले चाहिँ यहाँ डीको विकास कुरा सोधेको, डीको विकास को कुरा सोधेको छ। ल अप्सन सी हुन्छ, सरी अप्सन सी हुन्छ 95 स्थानमा है त। ल र 24 अनुसार 95 स्थानमा है त। ल मैले डी भने सरी है त, अप्सन सी हुन्छ। अप्सन सी कति स्थानमा? 95 स्थानमा है त। तपाईँले यस्ता कुरा सोध्छ साथीहरू, एकदम ख्याल गर्नु। विश्व शान्ति सूचाङ्क 2024 अनुसार चाहिँ नेपाल कति स्थानमा सोध्यो भने अप्सन ए विश्व शान्ति सूचाङ्क सोध्यो भने 2024 हान 24 अनुसार चाहिँ 48 स्थानमा भन्ने यसरी ख्याल गर्ने। तपाईँले जुन अप्सन बीमा 93 स्थान दिएको छ नि, 93 स्थान के हो भने 24 अनुसार नेपाल चाहिँ विश्व खुसी सूचाङ्क, विश्व खुसी सूचाङ्क नेपाल अनुसार चाहिँ नेपाल कति स्थानमा पर्छ सोध्यो भने 93 स्थान भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। र यहाँ तपाईँले अप्सन डीमा चाहिँ 59 स्थान दिएको छ, के 69। यो भोगमरी हो, गुड। विश्व भोगमरी सूचाङ्कमा चाहिँ नेपाल कति स्थानमा पर्छ सोध्यो भने 69 स्थानमा भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले एक कुरा सोध्छ है साथीहरू। खुसी सूचाङ्क तपाईँले एकचोटि सोधेको छ। खुसी सूचाङ्क भन्ने 24 अनुसार 93औँ। भ्रष्टाचारमा नेपाल कति होला भन्नुहोस् त? भ्रष्टाचार गर्ने सूचाङ्कमा नेपाल चाहिँ कति स्थानमा छ भन्नुहोस् त?
107 कि 8 भन्नुहोस् त ल, 107 25 अनुसार हो, 7 हो भने अहिले चाहिँ 24 अनुसार सोध्यो भने 8 आउनु पऱ्यो है त। ल अब त्यसै गरी हामी 18तर्फ लाग्छौँ। 18मा रहेको छ 16जनाले तलका मध्ये कुन बालीको सबभन्दा बढी उत्पादन मेटुन प्रत्येक पुर्याउन राखेको छ भनेको छ। अप्सन एमा तरकारी, बीमा छ फलफुल, सीमा छ मसला, अप्सन डीमा छ आलु। ओके ल अब त्यसै गरी 18को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैले एन्सर चाहिँ डी भन्नुभएको थियो। सबैभन्दा बढी चाहिँ भनेको, सबैभन्दा बढी भनेको चाहिँ यसको सही विकल्प चाहिँ हो, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी आलु हो। अप्सन डी कति हो? के हो? आलु हो है त। हो, 16जनाले चाहिँ तरकारी तलका मध्ये चाहिँ यो दिएको मध्ये चाहिँ सबभन्दा बढी चाहिँ उत्पादन मेट्न पुर्याउन लक्ष्य राखेको चाहिँ आलुको हो भन्ने कुरा एकछिन ख्याल गर्ने। आलु कति सोध्यो भने हो 21.95 है, 21.95 है त। आलु, धान, खाद्यान्न बालीतर्फ धान, गहुँ, मकै, प्रायः बढीको धान सोध्छ। आलुतर्फ पनि तपाईँलाई आलु पनि सोधिन सक्छ। त्यसै गरी त मसला बाली, अन्य अन्य बालीहरू पनि पढ्नु पऱ्यो। ल अब त्यसै गरी हामी 19तर्फ लाग्छौँ। आजको क्वेसन 19मा रहेको छ 16जनाले लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउन लक्ष्य राखेको छ, कति पुर्याउन लक्ष्य राखेको छ भनेको छ। अप्सन एमा 0.88, बीमा रहेको 0.61, सीमा छ 0.65, अप्सन डीमा छ 0.96। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी आजको सिङ्गल लास्ट क्वेसनमा छौँ। 16जनाले चाहिँ लैङ्गिक विकास सूचाङ्क कति पुर्याउन लक्ष्य राखेको छ भनेको छ। यसको एन्सर ट्राई गर्नुहोस् त 19को। ओके, हामी क्वेसन 19मा छौँ। ल यसमा चाहिँ धेरैको एन्सर सी, ए र बीमा आइदिएको छ। के साथीहरूले डी पनि यसमा ट्राई गर्नुभएको छ। 16जनाले लैङ्गिक विकास सूचाङ्कको कुरा सोधेको छ। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी कति हो? 0.96। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त।